जाँदै गर्दा त्यहाँबाट राजा परीक्षितलाई लिएर जाँदा लिएर जाँदा एक दिन प्रचण्ड नाम गरेका के भनौँ प्रचण्डेश्वरले यसो विचार गरेर कहाँ जाने भनेपछि देउबाश्वर महादेवलाई भेट्न जानुभएछ। देउबा प्रचण्डेश्वर मिलेर फेरि कहाँ जाने भनेपछि अर्का ख्वामी केपी ओली दिवासतिर जाउँ भनी तिनैजना बाटामा भेट भएछ। र जाँदाखेरि अब यो देहलाई कसरी डुबाउने, तैँले कति खानी मैले कति खानी मिलेर खानी, हाम्रो त खानी त हो नि बानी हरिहरि।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर।
राधे राधे। बसेर हुन्छ, म बस्दा र उठ्दा खासै फरकै पर्दैन। अब यो यति ठुलो महात्मा भइराखेको ठाउँमा यति राम्रो आदरणीय गुरु निर्मल पौडेलज्यूको मुखारविन्दबाट हजुरहरूको भजन कथा सुनिराख्नु भएको बेलामा बिचमा हामी फुत्त छिर्यौँ। यो सामान किन्दा उपहार पा जस्तै भयो। र हामी मनोकामना दर्शनको लागि आएका थियौँ। हामीले एक वर्ष जस्तो अगाडि एउटा फिल्म बनाएका थियौँ। त्यसको निर्देशन चाहिँ हाम्रो बसन्त निरौलाज्यूले गर्नुभयो। उहाँ मेरो एकदम प्रिय साथी पनि पहिलेदेखि नै सँगै हामी, उहाँले अरू धेरैवटा फिल्म बनाउनु भएपछि यो एउटा जैसा भन्ने फिल्म बनाएर मलाई जैसा बनाउनु भयो। ठुलो खतरा मल्नुभयो। अनि हाम्रो राजकुमार पण्डितजी उहाँले लगानी गर्नुभयो जैसामाथि। अनि सुशील पौडेलजी हाम्रो, उहाँले पनि प्रसाद 1 र प्रसाद 2 भन्ने चलचित्र लेख्नु पनि भएको छ। र अहिले कान्तिपुर मिडियामा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। अनि हामी साथीभाइ चारजना ल जाउँ, फिल्म राम्रै भयो, सफल भयो, जे काम गर्दाखेरि पनि भगवान्लाई सम्झिनुपर्छ भनेर मनोकामना जाउँ भनेर हामीले एउटा भाकल जस्तो पनि यो फिल्म चलेपछि जानुपर्छ भन्ने थियो र हामी यो संजोग मिलाएर हिजो आएका थियौँ। हिजो बेलुका कुरिन्टारतिर बस्यौँ। अनि त्यसपछि माथि मनोकामना गएपछि बसन्तजीले होइन त्यहाँ यस्तो सप्ताह प्रोग्राम छ त्यता जाउँ भन्नुभयो। ल भनेर आएको, यहाँ कृष्ण भगवान्ले यता ल्याउनु भयो। यहाँ सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु, विशेष गरी यहाँ मामाहरू। मेरो चाहिँ फेरि मामा छैन, मामा भनेका पुलिसहरू मात्रै हुन् मेरो चाहिँ। म जब मामा भनेपछि मलाई एकदम प्रिय लाग्छ। अब साथीको मामा भएपछि मेरो पनि मामा घर। र यो शुभ कार्य गर्नुभएको पराजुली परिवार आमाहरू जो कि हुनुहुन्छ, यहाँ मैले आमालाई देखिरहेको छु, भाउजू, सबैजनालाई हार्दिक नमस्कार नमन। म जितु नेपाल कलाकार, यसो खेल्ने गर्ने, अब अहिले गुरुले भने जस्तो पेट मिची मिची हँसाउने चाहिँ होइन, यसो बोल्दा ताल मिल्यो भने हाँस्छन्, बाहिर चाहिँ अलिअलि मान्छे हाँस्छन्, घरका फिटिक्कै हाँस्दैनन्, यसले नि हँसाउँछ र भन्ठान्छन्। अनि मेरो आमा पनि झन्डै 90 वर्ष पुग्न लाग्नुभयो, 89 वर्ष हुनुहुन्छ, अलिअलि बिरामी पनि हुनुहुन्छ। अनि आमाले त्यति हाँस्दैन, तेरो कुराले मलाई हाँस्दैन हेर्न गएर भन्छ, मैले तपाईँलाई चाहिँ हँसाउनु कहिले त भने कहिले हाँसेन हाँसानो भन्नुहुन्छ। मलाई पत्रकारहरूले सोध्छन् घरमा कतिको हँसाउनुहुन्छ दिदी भन्छन्, घरमा हँसा पैसै आउँदैन कहाँबाट हँसाउनु। यो घरमा कसैको पनि हजुर विवाहित हो, पण्डितज्यू पनि विवाहित। घरमा मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ, कसैका श्रीमतीलाई आफ्नो श्रीमान महान लाग्दै लाग्दैन हुन्छ भने जस्तै घरमा कसैको पनि त्यो प्रहरीहरू हुन्छन्, नेताहरू हुन्छन्, बाहिर फुवाई फुई कत्रा हुन्छन्, मान्छे आउँदै देखाउँछन् ए फलाना फलाना भन्छन्, घर आएपछि कहाँ गएको नि आउँदैछु भन्ने। त्यस कारणले घर भनेको घरै हुन्छ, श्रीमती भनेको चाहिँ शिरमा रहने भएको हुनाले वास्तवमै हुने हो। त्यस कारणले यो पुरुषहरूलाई तलाउने श्रीमती भन्ने जस्तो लाग्छ। अब यो धर्मकर्ममा भगवान्ले यसरी जुराउँछन्। धेरैवटा महात्माहरूमा म पुग्ने अवसर पाएको छु, सबै गुरुवरहरूलाई भेट्ने अवसर पाएको छु। मैले नारायण प्रसाद पोखरेलज्यूलाई चाहिँ प्रत्यक्ष यसरी यस्तैमा उहाँकोमा चाहिँ गएर भजन चाहिँ सुन्ने अवसर पाएँ। उहाँको छोरा दिनबन्धु पोखरेलज्यूसित चाहिँ धेरैचोटि भएँ। अहिले राधिका दासीज्यू माताजीहरू लगायत सबैको प्रवचनहरू प्राय सुन्ने गर्छु, पुग्ने गर्छु। र अस्ति त्यो पशुपतिमा एक महिनासम्म भएको महायज्ञमा पनि गएर यसो सरसहयोग पनि गरेर त्यहाँ गएर आइयो, बोलाउनु भएको थियो। हामी पनि एकदम अहिले गुरुले भने जस्तै धर्मले जोडेको छ संसारलाई। आज यो ठाउँमा यस्तो पवित्र 7 दिनसम्म यसरी भगवान्को नाम जपेर यसरी भजन सुनेर सबैजना यहाँ आउनु भएको छ। यो पवित्र कार्य जुन गर्नुभएको छ हजुरलाई धेरै धेरै बधाई र शुभकामना। भगवान् श्रीकृष्णले सम्पूर्ण भगवान्ले रक्षा गरून्, रोग व्याध नलागोस्। सबैभन्दा ठुलो शत्रु चाहिँ रोग रहेछ है हजुर।
यो अरू मान्छेले फलानाले यस्तो गर्यो, यो यस्तो यसले गर्यो भने कसैले केही गरेर हुँदै हुँदैन। रोग लागेन भने केही हुँदैन, रोग लाग्यो भने जे भयो भने केही हुँदैन, पैसा खान नि हुँदैन, केही गर्ने हुँदैन। त्यस कारणले बेलैमा सबै कुरा दान धर्म कर्म सबै गर्नुपर्दो रहेछ। म अहिले यसो विचार गर्छु, अहिले मेरो आमाले कहीँ जाउँ भन्ने पनि सक्नुहुन्न। जस्तो मैले अहिले म पनि यसो भ्याएसम्म मन्दिर मठ मन्दिर पुग्ने गर्छु र मैले हजुरहरूलाई पनि भन्छु, सक्ता नि रहेछ धर्म गर्नु। यसो इन्डियातिर चारधामतिर जाँदाखेरि टक्क घुमेर यसो खानु मन लाग्यो खाएर केही किनेर चट्ट निन्द्रा लाग्ने, भगवान्को थानमा जाँदा नि खुइ खुइ नगर्ने भए पो हुन्थ्यो। धुँडो फुस्किने लागिसकेपछि रिङ्गटा लागिसकेपछि गयो यत्तिका यतिको बेरसम्म भन्ने के गर्नु त्यहाँ। त्यस कारणले बेलैमा समय छँदै आफूलाई जे जे जान मन लाग्छ जानलाई जाने। अब यी यता 4 कट्ठा उता उता 5 कट्ठा यता भन भनेर चिन्ता लिनुभयो भने यत्तिका यत्तिकै हुन्छ, केही पनि हुँदैन। अहिले गुरुले भनिहाल्नु, जाने बेलामा भएको लुगा नि च्यातेर औँठी थुतेर हेर्नु त मान्छेमा मऱ्यो भने रोया हुन्छन्, उ हुन्छन्, ए छोडिदिए होस् होस् भन्छ त कसैले। जोडा पनि छ कहाँ छैन भन्छन्। अनि त्यो बिर्सिँदैन फेरि 13 दिनपछि अस्ति औँठी कहाँ हो त भन्छन्। त्यस कारणले यो एउटा हामी केटाकेटी थियौँ, अहिले हाम्रा केटाकेटी भए, यो संसार यस्तै छ। त्यसैले बेलैमा गर्नुपर्छ र सबैजना स्वस्थ रहनुपर्छ। बिहान उठेर अहिले यहाँ मैले देखेँ, यहाँ अहिले गीत सङ्गीतहरू नै हामी मेला महोत्सवतिर भयो भने मान्छेहरू नाचे अरे भने पनि मान्छेलाई त्यति वास्ता लाग्दैन नि, के नाचिरहेको होला नि यता त हेर्नुहोस् त, यहाँ भगवान्को नाम लिएपछि आमा नाच्नु भएको छ, यहाँ मामाहरू होइन, देवर भाउजू काकीहरू सबै नाच्नु भएको छ, कति राम्रो छ। त्यस कारणले यो नाच्नु नराम्रो काम हुँदै होइन, तर कसरी नाच्यो, के गरी नाच्यो, कुनमा नाच्यो, कहाँ गएर नाच्यो भन्ने चाहिँ बेग्लै कुरो हो। अब सप्ताहमा नाच्यो भने त झन् राम्रो, आखा कति राम्रो नाच्यो कि भनेर। ल यहाँ भाउजूहरू अन्त गएर नाच्नु त अहिले भएर मार्दैन, कहाँ गएर नाचेर पारा ठिक छैन है भन्छ नि। सप्ताहमा नाच्यो हाम्री उरी नाचिसक्यो गरेर आहा गजबको नाचिरहेछ भन्छन्। भगवान्को चरणमा आएपछि त्यस्तो हुन्छ। र म हजुरहरूलाई त्यही भन्छु, उठेर बिहान भगवान्को नाम लिनुहोस्, स्वस्थ हुनुहोस्। स्वस्थै सबैभन्दा ठुलो कुरा हो। रोग लागेपछि सबैभन्दा दुःखी मान्छे त्यही हुँदो रहेछ। न भनेको ठाउँमा जान पाइन्छ, न भनेको कुरो खान पाइन्छ, न आफूले मन लागेको कुरा गर्न पाइन्छ, न राम्रा लाउन पाइन्छ। त्यसैले यो संसार, यो भगवान्ले हामीलाई मानव बनाएर यसरी पठाएको छ। राम्रा चिज खाएर राम्रा कुरा गरेर मनमा राम्रा कुरा सोच्यो भने राम्रै हुन्छ जस्तो लाग्छ। म सिन्धुपाल्चोकको मान्छे, धेरै दुःख गरेर सङ्घर्ष गरेर मैले मिडियातिर पनि भन्छु आएको, आज म कलाकार भएर हजुरहरूको अगाडि छु। हिरो समेत बनाइदिनु भयो यहाँ राजकुमार पण्डित त्यहीँ हुनुहुन्छ, पैसा लगाएर छक्कै। जैसब भन्ने फिल्ममा मैले जैसबको रोल गर्ने अवसर पाएँ। फेरि हिरोनी कस्तो राख्ने भन्दा मभन्दा झन्डै 2 फिट अग्ली, यति राम्री रहेछन्। फेरि नेपालकै राम्री मध्ये म पर्नु हुँदो रहेछ, मलाई थाहा थिएन। अब उहाँलाई गाउँको रोल बनाएको, उहाँलाई राम्री यति राम्री नराम्रो बनाउनु गाह्रो, मलाई राम्रो बनाउनु गाह्रो। बल्ल बल्ल तालमेल मिलाउनु हो र फिल्म राम्रै भयो, दसैँमा लागेको थियो र अब फेरि घोषणा चाहिँ भएको छैन, फेरि दसैँलाई अर्को फिल्म बनाउने भन्ने हाम्रो समूहमा कुरा छ र बनाउने सबै फिक्स भइसक्यो, यो अब घोषणा गर्दैछौँ। अनि त्यसैको लागि हामी मनोकामना आएको, पहिलोको लागि धन्यवाद, फेरि अर्कोको लागि आशीर्वाद दिनु पर्यो आमा भनेर आएको। त्यसैले अघि आदरणीय गुरुजीले भने जस्तै मन्दिर गइहाल्दा नि धर्म भइहाल्ने, यहाँ लगाएर वाता दुध खानिहाल्दा नि धर्म भइहाल्ने जस्तो मलाई पनि लाग्दैन। तर जान चाहिँ पर्छ, फेरि जान चाहिँ पर्छ नै भन्छु म। तर भक्ति गर्ने अनि मानवलाई सेवा गर्नु चाहिँ सबैभन्दा ठुलो धर्म हो जस्तो मलाई लाग्छ। कमसेकम खाना नपाएका मान्छेलाई सकेसम्म, मलाई मेरो बुवा 90-91 वर्षमा बित्नुभयो, म कान्छो छोरो 6 जना दाजुभाइको, म त्यही भएर अलिक ख्याउटे ख्याउटे भएको लास्टमा पाएको, नपाए नि हुन्थ्यो, 4-5 भाइ छोरा भइसकेका थिए, त्यतिकै झन्नी र के हाल्नु के हाल्नु फेरि खेला त नि भनेर। अहिले मेरा छोराछोरी बाप भाइ बाप भाइ बाप भाइ बाप भाइ, अहिले त प्लानिङ गरेर पाउँछन्। कोही बेला नपाउनलाई फ्यामिली प्लानिङ गर्नुपर्छ। भुँडी ठुलो हुँदैन, फेरि बुढो क्यामेरा लिएर कहिले भुँडी ठुलो होला र फोटो खिचाउला भनेर बस्छ होइन। बेबी सावर अरे के के दैतिर खुवाउने भनेर भुँडी यसरी देखाएर पहिले पहिले हाम्रो गाउँतिर हाम्रो भाउजूहरू बिचरा भुँडी ठुलो होला भनेर म्याक्सी लाएर हिँड्थे देखिन्छ भनेर। अहिले भुँडी कहिले देखाउन पाउला भनेर उफर माउलो फोटो नखिची त बच्चै पाउँदैन। म त्यसरी पाएको। अनि बुवाले भन्नुहुन्थ्यो, हेर कान्छा अब त कलाकारतिर लागिस्, म नजिक अलि यस्तो अलिकति राम्रो सफल हुँदै जाँदा बुवा भाइ बिहा हुन्थ्यो जस्तो लाग्छ मलाई। त बाटोमा हिँड्दा कतै हिँड्दा तँसँग छैन भने चाहिँ नदिनु, छैनै भने चाहिँ तर तँसँग केही छ र कसैले हात फैलायो भने चाहिँ त्यसलाई सकभर खाली हात चाहिँ नपठा, त्यही हो धर्म भन्नुहुन्थ्यो। भ्याएसम्म सकेसम्म चाहिँ भयो भने मान्छे फेरि हामी लोभी त त्यही हो, कति महिना त भन्छौँ, तैपनि हेरेर भएसम्म यसो 5-10 रुपियाँ दिन पाइयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। सायद त्यसलै होला आज यो ठाउँमा म छु। त्यसैले धर्म गर्नलाई त्यस्तो धेरै ठुलो खर माउलै गर्नुपर्छ जस्तो लाग्दैन। अघि गुरुले भन्नुभयो नुहाउँदै ननुहाएका मान्छे पनि राजा भएर त्यत्रो भगवान् हुनुभयो। अनि एकजना पण्डितजीले भन्नुभयो मलाई खुब लाग्यो, नुहाएर मान्छे ननुहाइ त हुँदै हुँदैन, नत्र धर्म हुँदैन, चोखो हुनुपर्छ नि। त्यसो भए त माछा जति धर्माति त कोही नहुने रहेछ, सधैँ पानीभित्रै हुन्छ कति नुहाएको होइन। भोको बसेर धर्म हुन्छ भन्यो भने गोहीले खानै पाउँदैन अरे वर्षौँसम्म, त्यो जति धर्मात्मी कति हुँदैन थियो होला भने। त्यसकारण खाने लाउने नुहाउने भने यो त अब शरीरको प्रक्रियै भइहाल्यो, त्यो गर्नु परिहाल्यो, चोखो त हुनै परिहाल्यो, ननुहाइ त हुँदै भएन। त्यस कारणले अलिकति अब नखाने भन्दा चाहिँ नखाने कुरो चाहिँ नखाँदा भइगयो नि होइन। त्यस कारणले नखाने आफूलाई के चिजले आफूलाई बेफाइदा गर्छ, के चिज आफ्नो मनले खान मान्दैन त्यो नखाँदा भइहाल्यो। प्रकृतिले भगवान्ले दिएका चिजहरू त्यो खानु त परि नै हाल्छ जस्तो लाग्छ मलाई। तैपनि व्रत बस्ने पनि एउटा चलन पनि छ, बस्नु पनि पर्छ भन्दै अब लामो नबोलाउँ। अहिले टिभी सोमा मैले मुन्द्रेको कमेडी क्लब भन्ने ल्याएको थिएँ, त्यो चाहिँ अहिले बन्द भएको छ। अब फेरि फिल्मतिरै लाग्दैछु र अलिक पछि मिल्यो भने म टिभी सो पनि लिएर आउँछु। र आज यो पावन कार्यमा यो भगवान्ले तानेको हो, जय मनोकामना माताले सबैको रक्षा गरिदिउँ र यो पूर्ण सफल होस्। र मैले पनि यही दिनबन्धुजीले सप्ताह लगाएको देखेर अनि मेरो नि घरमा एकदम आमाहरूलाई त्यस्तै परे प्रायः जहाँ सप्ताह लगायो लैँदैन भन्नुहुन्थ्यो, अनि पुर्याइदिन्थेँ। एकछिन सुन्यो अरे अनि गएपछि मैले गाई जात्रामा कार्यक्रम गर्ने क्रममा एक वर्ष चाहिँ अलिक अगाडि नै त्यो सायद युट्युबमा नि छ, मै पण्डित बनेर एउटा गणतान्त्रिक महाज्ञ भनेर नेताका कथा सबै भनेको थिएँ, भजन पनि गाएको थिएँ। रमाइलोसँग मलाई त्यो एउटा खुब मनपर्छ। जाँदै गर्दा त्यहाँबाट राजा परीक्षितलाई लिएर जाँदा लिएर जाँदा एक दिन प्रचण्ड नाम गरेका के भनौँ प्रचण्डेश्वरले यसो विचार गरेर कहाँ जाने भनेपछि देउबाश्वर महादेवलाई भेट्न जानुभएछ। देउबा प्रचण्डेश्वर मिलेर फेरि कहाँ जाने भनेपछि अर्का ख्वामी केटी उली दिवासतिर जाउँ भनी तिनैजना बाटामा भेट भएछ। र जाँदाखेरि अब यो देहलाई कसरी डुबाउने, तैँले कति खाने मैले कति खाने मिलेर खाने, हाम्रो त खाने त हो नि बानी हरिहरि। यसै क्रममा जाँदै जाँदा अर्का फेरि माधव भन्ने भेट्न गएर अब तैँले खाने मैले खाने मिलेर खाने, त्यसपछि हामी कहाँ जाने, यसै प्रकारले गर्दै जाँदा भनेर मैले यस प्रकारको मैले त्यो बेला गरेको थिएँ र मलाई एकदम मनपर्छ। यही भएर होला भगवान्ले जुराउनु पनि हुन्छ। म लामो समय लिँदिनँ, हामी काठमाडौँ जानु छ। ल यो मामाहरूलाई धेरै धेरै शुभकामना, हजुरहरूलाई जुन मनोकाङ्क्षा छ, जसरी जुन रूपले हजुरले यो पावन कार्य गर्नुभएको छ त्यो सबै भगवान्ले पुरा गरिदिउन्। र यता वाद्यवादनका टोली कति राम्रा, भगवान्ले कृष्णै जस्तो के भित्र हेर्नु न हो। ल हेर्नु त मान्छे उता हेर्नु न ठ्याक्कै दही चोरेर खाने जस्तो के, दही चाहिँ अलिक बढी पनि चोरेर खाए जस्तो। उहाँ पनि एकदम कस्तो मजाको युवा अवस्थामै यस्तोतिर लाग्नु भएको छ। यसरी भाँच्ला जस्तो कस्तो राम्रो मिठो भजन पनि गाउनु भएको छ। अहिले जाने बेला मिल्यो भने नाच्ने भन्नुभएको छ, नाचौँ न पनि।
दाइ एउटा एउटा भजन गाउने र एकचोटि नाच्ने चाहिँ गर्नै पर्छ है।
ए यो हरि हरि हे विकास भने कहिले नगर्ने नेताहरू खै फेरि म चाहिँ अलिक बेङ्गाली मान्छे। विकास भने कहिले नगर्ने, झगडा मात्रै गर्ने, जनताले भोकै बसे यिनलाई पाल्न पर्ने। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ।
हरे लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ। लौ न कृष्ण इमान्दार नेता
यतै सरकार उतै सरकार मन्त्रीजीका हुल, यतै सरकार उतै सरकार मन्त्रीजीका हुल, कहिले बन्ने बाटाघाटा कहिले बन्लान् पुल, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ,
कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ।
जय हो, सबैले ताली बजाउनु होला।
हे लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ।
देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ,
देशको विकास नगर्नेलाई डाँडै काटाइदेऊ।
हरि हरि। ल अब यो त मुन्द्रे भजन पो भयो त। सबैजना नाचिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आदरणीय गुरुवर, हजुरको आशीर्वाद सधैँ पाऊँ। मैले पहिलोचोटि भेट्ने अवसर पाएँ, फेरि पनि भेटौँ। मेरो नम्बर मैले दिएको छु, हजुरको पनि पाऊँ र अनि भयो भने यस्तै कार्यमा सम्झनु भयो भने मिलेसम्म म आउँछु। यो भगवान्ले जुराउनु भएको छ, यो पवित्र भूमिमा आउने अवसर पाइयो। यहाँका सबैको जय होस्, सबैजनालाई लागेको रोग निको होस्, सबैको काम पूर्ण होस्, आँटेको सोचेका सबै काम पूर्ण हुन्, सबैजनाको होस्। यो बाटो चाँडो पिचबाट सरर बुटोल जान पाइयोस्। धन्यवाद हजुर, जय होस्।
होला वरिष्ठ कलाकार, उहाँहरूमा यही एउटा महान गुण छ कि उहाँहरू जति नै वरिष्ठ भए पनि आफूलाई वरिष्ठ मान्नुहुन्न, अति नै सरल स्वभाव, साह्रै नै मिठो भजन प्रस्तुति र हाम्रो चित परिचित कलाकारहरू हुनुहुन्छ। एकचोटि हामी भजनमा उहाँहरू सबैजनालाई नृत्य गराउनेछौँ। हाम्रो निर्माता साहब आउनुहोस्, एकचोटि उहाँलाई पनि सँगै नृत्य गराउँ भजनमा सबैजनालाई है। ल अब हामी
सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, अझ मुरलीको धुन सुनेर, अझ मुरलीको धुन सुनेर।
सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जय बोलो भक्त वत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
जोरदार तालीले स्वागत गरिदिनु होला हाम्रो कलाकार मित्रहरूलाई। लाउनुहोस् अब भने हामी।